जय मसीह यहाँहरू सबैजनालाई। फेरि पनि म पास्टर पाउलको तर्फबाट म आज पनि तपाईँहरूको माझमा परमेश्वरको पवित्र वचन लिएर आइसकेको छु। आजको वचनको शीर्षक छ विश्वासद्वारा धर्मी ठहरिने। मलाई यो रोमीको पुस्तक असाध्यै मनपर्छ। आज म यो रोमीको पुस्तकबाट तपाईँहरूको माझमा म वचन पस्किन गइरहेको छु। म आज रोमी 5:1-11 सम्मलाई यहाँ व्याख्या गर्न गइरहेको छु। एउटा गाउँमा जाति जातिको लडाइँ भएछ। गाउँका सबै मानिसहरू अशान्तिमा थिए। उनीहरू एकले अर्कोलाई शत्रु ठान्थे। उनीहरूको जातीय लडाइँ साम्य पार्नका लागि उनीहरूको संस्कृति अनुसार कुनै एक जातिले नम्र भएर एक सानो बालक बलिदान दिनु पर्थ्यो। त्यसको सङ्केत हो, हामी दुवै जाति बीचमा शान्ति मिलाप चाहन्छौँ। जब एक जातिले नम्र भएर आफ्नो पक्षबाट एक बालक बलिदान स्वरूप दिए, तब उनीहरूको बीचको लडाइँ रोकियो। दुवै जातिको बीचमा मिलाप र शान्ति भयो। त्यस्तै मानिस जाति र परमेश्वर बीचको लडाइँ शत्रुता मेटाउन र मिलापमा ल्याउन उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई बलिदान दिनुभयो। अब हामी परमेश्वरसँग मिलापमा शान्तिमा छौँ। अब हाम्रो र परमेश्वरको बीचको शत्रुता मेटियो। अब हामी परमेश्वरबाट आशिषमा आनन्द मनाउन सक्छौँ। हाम्रो र परमेश्वर बीचको मिलाप, शान्ति लगायत आनन्द सधैँ कायम राख्नुपर्छ। यो खण्डमा पाउलले यहाँ भन्दैछन् कि विश्वासद्वारा धर्मी ठहराइनेको व्याख्याभन्दा धेरै धर्मी ठहराइको हृदयमा आशिषको वर्णन पाइन्छ। अब हामी एक दुई कुरा यहाँबाट सिक्नेछौँ। यहाँ मैले माथि भने जस्तै मानिस जातिको र परमेश्वर बीचको शत्रुता हाम्रो पापको कारणले हुन्छ। हामीले परमेश्वरले पठाउनु भएको एकमात्र पुत्र ख्रीष्ट येशूमा विश्वास गरेकाले हाम्रा पाप अधर्म सबै मेटिदिनु भएको छ। पाप हटेपछि परमेश्वरसँग शान्ति र मिलापमा रहन सकिन्छ। अब हाम्रा मुक्तिदातासँग सङ्गति हुन्छ। अब हामीले उहाँको हात समात्न सक्छौँ र उहाँलाई हाम्रो हात दिनुपर्छ, किनभने उहाँले बलियोसँग समात्न सक्नुहुन्छ। अब प्रभु येशू हाम्रो मित्र हुनुभएको छ। परमेश्वरलाई आफ्नो साथी बनाउनु जतिको ठुलो खुसीको कुरा अरू के नै हुन सक्ला र? उहाँ मिलाप र आशिषको स्रोत पनि हुनुहुन्छ। येशू ख्रीष्ट यस कामको मध्यस्थ हुनुहुन्छ। परमेश्वरले नै उहाँलाई हाम्रा निम्ति दिनुभएको हो। ख्रीष्ट येशूले हामीलाई धर्मी वा ठिक ठहराउनु भएपछि हामीले परमेश्वरको मिलाप पाएका छौँ। यो मिलाप आनन्दसँग लगातार रूपमा कायम राखिरहनुपर्छ। के तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ? प्रभु येशूलाई विश्वास गर्नुभयो भने मात्र तपाईँ धर्मी ठहरिनुहुन्छ र उद्धार र मुक्ति पाउनुहुन्छ। परमेश्वरसँग मिलाप गर्न र शान्ति प्राप्त गर्न सक्नुहुन्छ। प्रभु येशूलाई विश्वास गरेर धर्मी ठहरिएकाबाट परमेश्वरसँग मिलाप वा शान्ति मात्र पाएको होइन, हामीले उहाँमा अनुग्रह पनि पाएका छौँ। उहाँसँग माग्ने, उहाँ कहाँ जाने, उहाँसँग हिँड्ने यी सबै सौभाग्य उहाँको अनुग्रहद्वारा हामीले प्राप्त गरेका छौँ। ख्रीष्टलाई विश्वास गर्नेहरू परमेश्वरको उपस्थितिमा उहाँको दया मायाको छत्र छायामुनि बस्न सक्छन्। हामीले जन्मैबाट यो सौभाग्य पाएका होइनौँ, तर ख्रीष्ट येशूले हामीलाई परमेश्वर कहाँ ल्याउनु भएको हो। हामी आफै उहाँ कहाँ आउन नजान्नेहरूलाई ख्रीष्ट येशूले अन्धो, लङ्गडो, कमजोरीलाई डोराए जस्तै हामीलाई पनि परमेश्वरसँग लानुभयो, डोराउनु भयो। ख्रीष्ट येशूमा विश्वास गरी धर्मी भएको कारण अब फेरि हामीलाई महिमाको आशा पनि दिनुभएको छ।
ग्रिक भाषाको यो बाइबलमा महिमाको आशा आनन्द परमेश्वरमा मिलाप पाएकोमा आधारित छ। मिलाप भन्ने विश्वासबाट धर्मी ठहरेकोमा आधारित हुन्छ। हामीलाई परमेश्वरबाट शान्ति, अनुग्रह र महिमाको आशा मिलेको कारणले हामी लगातार रूपमा आनन्द गर्न सक्छौँ। भविष्यमा हामीलाई ख्रीष्टको महिमाले महिमित गर्नुहुन्छ। उहाँ नै हाम्रो महिमाको आशा हुनुहुन्छ। यसको कारणले हामी गौरव वा घमण्ड साथ आनन्द मनाउन सक्छौँ। उदाहरण, बाइबल कलेज पढेपछि एउटा ठुलो पद दिने प्रतिज्ञासहित पढ्न पठाइएको छ भने त्यो आशामा ऊ सधैँ आनन्दित भई रमाइलोसँग मन लगाएर ऊ बाइबल कलेज पढ्न सक्छ। उसले पाउने सम्मानलाई याद गरी आनन्दसँग कलेज पढ्न सक्छ। त्यस्तै हामीले यस संसारमा परमेश्वरसँग मिलाप शान्ति पाएका छौँ र महिमाको आशामा अहिलेको जीवन आनन्दसँग बिताउन सक्छौँ। आशा छैन भने रमाउन र आनन्द गर्न सक्दैनौँ। के तपाईँलाई आनन्द हुन मन छ? के तपाईँको त्यो भविष्यको महिमाको आशा छ? त्यो महिमाको आशा पाउन तपाईँले सबभन्दा पहिला प्रभु येशूलाई विश्वास गर्नुपर्छ। के तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ? छैन भने उहाँमा विश्वास गर्नुहोस् र आशिष पाई आनन्दित हुनुहोस्। येशू ख्रीष्टमा विश्वास गरेर धर्मी ठहरिएकाबाट दुःख कष्ट हुँदैन, सतावट आउँदैन, बिरामी हुँदैन भन्ने छैन। किनभने प्रभु येशूले आफैले भन्नुभएको छ, यस संसारमा तिमीहरूलाई दुःख कष्ट हुनेछ, यूहन्ना 16:33। तर दुःख कष्ट सतावट सबै मिलेर विश्वासीहरूको भलाइका निम्ति काम गर्छन्, विश्वासीहरूको विरुद्धमा होइन। यो उहाँको वचनको प्रतिज्ञा हो। रोमी 8:28 पावलले रोमी 8:35-39 भन्छन् कि जस्तो सुकै परीक्षा र दुःख कष्ट किन नहोस्, तर उहाँको प्रेमबाट हामीलाई प्रभुको नजिकमा ल्याउँछ र उहाँको चरित्र स्वभाव हामीमा रहँदै जान्छ, हाम्रो चरित्र निर्माण हुँदै जान्छ। परिपक्व आत्मिक क्रिस्चियन बन्न कतिपल्ट दुःख कष्ट सतावट पनि चाहिन्छ। पावल भन्छन् कि यी कुरा जानेर दुःख कष्ट सतावटमा चरित्र निर्माण कामको क्रममा पावलले यसरी हामीलाई सिकाउँछन्। सङ्कटले धीरज, धीरजले सदाचार वा असल चरित्र, सदाचारले आशा, आशाले निराशा गराउँदैन, किनकि विश्वासीहरूलाई महिमित आशा दिएको छ। दुःख कष्ट सतावटले असल र साँचो विश्वासी र नामधारी विश्वासी छुट्याइदिन्छ। असल अन्न र भुस निफन्ने जस्तो विश्वासीहरूलाई निफन्ने छ। सतावट र दुःख कष्टमा हामी उहाँको अनुग्रहमा भरोसा गर्नुपर्छ। दुःख कष्टले हामीलाई सफा, पवित्र र शुद्ध बनाउँछ। के दुःख कष्ट र सतावटको कारण निराश हुनुहुन्छ तपाईँ? के तपाईँलाई सतावट र दुःख कष्टले चरित्र निर्माण गर्छ र परिपक्व बनाउँछ भनेर थाहा छैन? त्यसकारण सबै दुःख कष्टमा साहस गर्नुहोस् र स्थिर भई सहनुहोस् र आनन्द गर्नुहोस्। दुःख कष्ट र सतावटमा पनि हामी भविष्यको आशालाई हेरेर पर्खिरहन्छौँ। त्यो समयमा परमेश्वरले हामी निराशा नहौँ भनेर आफ्नो प्रेम हाम्रो हृदयमा खनाउनुहुन्छ। हामीले उद्धार पाउनु अघि हामी शत्रु छँदै पनि आफ्नो प्रेम ख्रीष्ट येशू पठाएर उहाँले प्रमाण गर्नुभयो। ख्रीष्ट हाम्रा लागि मर्नुभयो। अब हामी उहाँको सन्तान छोराछोरी भएका छौँ। त्यसकारण उहाँले बढी प्रेम गर्नुहुन्छ। यो भित्री आत्मिकी अनुभव हो। यो प्रेमको अनुभव पवित्र आत्माले हामी कष्टमा भएर जाँदै गर्दा दिनुहुन्छ। उदाहरण, बिरामी मानिस दुःखमा पनि पीडामा पनि सहेर बस्छ, कारण डाक्टरले आशा दिन्छ, ऊ निको पनि हुन्छ। अर्को कुरा, परिवार र साथीहरूको सान्त्वना दिने प्रेम भएकोले पनि मानिसमा जब आशा र प्रेम हुन्छ तब आनन्द मनाउन सक्छ, बिरामी निको भइहाल्छ। हामी कमजोर हुँदा, हामी निराशा अवस्थामा, हामी आफैले केही गर्न नसक्ने अवस्थामा असहाय, लाचार अवस्थामा उहाँले हामीलाई महान प्रेम गर्नुभयो र आफ्नो प्राण पनि दिनुभयो। हाम्रो मुक्ति उद्धार ठिक समयमा भएको छ। हाम्रो असहाय र निराश अवस्थामा नै परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। उहाँ भक्तिहीनहरूको, पापीहरूको निम्ति मर्नुभयो। उहाँ कमजोर र असहायहरूको लागि मर्नु भएन। उहाँ त झन् भक्तिहीनहरूका लागि पनि मर्नुभयो। अधर्मी मानिसहरूका निम्ति पनि मर्नुभयो। अधर्मी मानिसहरूका निम्ति एकजना मर्नु आवश्यक थियो। परमेश्वरको स्वभाव विचार मानिसको भन्दा धेरै माथिको छ। यहाँ पावल भन्दैछन् कि कुनै भक्तले आफ्नो मानिसका निम्ति ज्यान देला र असल मानिसका निम्ति कसैले मर्ने आँट पनि गरिहाल्ला, तर हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हामीतर्फको परमेश्वरको प्रेम यसैबाट प्रमाणित हुन्छ। उदाहरण, घर परिवारमा नै एकजनाको दुईवटै मृगौले काम गरेन भने घरको परिवारमध्ये जाँच गराई सबै कुरा मिल्नेको एउटा मृगौला दिन सकिन्छ, तर मृगौला दिन तयार हुँदैनन्, कारण सबैलाई ज्यानको माया हुन्छ। यसरी मृगौला नदिएको वा नपाएकोले धेरै मानिसहरू अकालमा मर्नु परेको छ। हाम्रा लागि प्रभु येशू ख्रीष्टले जीवन बलिदान दिनुभएको भएर हामी कोही पनि पाप क्षमा नहुने थियो, अनन्त जीवन जिउने पाउने थिएनौँ। उहाँले हाम्रा उद्धार गर्नुभएको छ। खासमा हामी अधर्मी पापी मानिसहरू मर्नु पर्थ्यो, तर प्रभु येशूले हाम्रो जीवन, उहाँको जीवन हाम्रा निम्ति अर्पण गर्नुभयो। ख्रीष्ट येशूको मृत्युको कारणले हामीलाई उहाँले धर्मी ठहराउनु भएको छ। हामी धर्मी ठहरेको हुनाले अब हामीलाई भविष्यको दण्ड सजाय छैन, जो नरक हो। दण्ड सजायबाट हामीलाई अलग राख्नु भएको छ। धर्मी ठहराउनु वा परमेश्वरले धर्मी ठहराउनु भनेको उहाँले हामीलाई पापी छैन, अब ठिक छ, तिम्रो दण्डको सजाय हटाइएको छ भन्ने हो। अब परमेश्वरको क्रोध हामीबाट ख्रीष्ट येशूको कारण हटाइएको छ। यहाँ पावलको बहस एकदम राम्रो छ। तिनी भन्छन् कि यदि हामी शत्रु छँदै उहाँको पुत्र ख्रीष्ट येशू हाम्रा लागि मर्नलाई दिनुभयो, धर्मी ठहराउनु भयो, अब त झन् उहाँको छोराछोरी भइसकेपछि त अझ बढी मिलाप, सङ्गति, शान्ति पाउनु त स्वाभाविकै भयो नि। उहाँको त्यो जीवनबाट हामीले उद्धार र मुक्ति पाएका छौँ। यो मुक्ति भनेको उहाँको क्रोधको दण्डबाट उम्कनु हो। त्यसकारण यी सबै आशिषहरूको कारण हामी उहाँमा आनन्द पनि मनाउन सक्छौँ। ख्रीष्ट येशूको मृत्युको फल हामीले शान्ति, प्रेम, महिमित आशा, मिलाप, धर्मीको उपाधि पनि पाएका छौँ। हामीले धर्म कर्म गरेर धर्मी ठहरेका होइनौँ, तर ख्रीष्ट येशूले हाम्रा निम्ति आफ्नो जीवन कलवरी क्रुसमा बलिदान दिनुभएको हुनाले र हामीले विश्वास गरेको कारण धर्मी ठहरेका हौँ। हामी पापी अधर्मी मानिसहरूले परमेश्वरलाई खुसी हुने धर्म कर्म गर्न सक्दैनौँ। यशायाह 64:6 त्यहाँ हामी देख्छौँ, परमेश्वरले भन्नुभएको छ कि हाम्रो धर्म कर्म त थोत्रो थाङ्नु जस्तो छ। हामीले हेर्दा कति धर्म गरेको जस्तो लाग्छ, तर परमेश्वरको दृष्टिमा भने काम नलाग्दो छ। हामीले धर्म गर्न नसकेकोले नै उहाँले ख्रीष्टलाई हाम्रा निम्ति पठाउनु भएको हो। धर्म कर्म गरेर धर्मी बनिँदैन, तर धर्मी भएकोले धर्म कर्म गर्न सक्छ, परमेश्वरलाई मनपर्दो हुन्छ। अब हामीले प्रभु येशूमा विश्वास गरेको कारण हामी धर्मी ठहराएका छौँ र परमेश्वर र मानिसहरूको बीचको शत्रुता अब मिलाप र शान्तिमा परिणत भएको छ। यसकारण परमेश्वरसँग हामी कुनै पनि समय आफ्नो आवश्यकता माग्न सक्छौँ। उहाँको अनुग्रहमा यो सबै सौभाग्य हामीलाई मिलेको छ। दुःख कष्ट आउँदा निराश हुनु हुँदैन, बरु उहाँले दिनुभएको आशामा मन लगाई आनन्द गर्नुपर्छ। दुःख कष्टले हाम्रो चरित्र निर्माण गर्छ, हामीलाई परिपक्व बनाउँछ। आमेन।